र हेलो साथीभाइहरू सबैजनालाई स्वागत छ फेरि पनि आजको भिडियोमा है। आज चाहिँ म यहाँ एउटा मजाको बेड बनाउँदैछु। बेडमा चाहिँ यसरी क्ल्याम्प फिटिङ गर्ने सजिलो तरिका म तपाईँलाई सिकाउने छु होइन। तपाईँले भिडियोमा हेर्नु होला, एकदम सजिलो र इजी, कसैले पनि यस्तो तरिका तपाईँलाई बताउँदैन। यो फिटिङ गर्ने चाहिँ एकदम सजिलो तरिका छ। तपाईँले सबसे पहिला त यहाँनिर क्ल्याम्प यसरी फिटिङ गरिसकेपछि क्ल्याम्प भन्छ हामी चाहिँ होइन, कतिलाई लक पनि होइन। यसको यो एउटा नट र यो एउटा आएको हुन्छ है प्लेट, यसलाई चाहिँ यहाँनिर हामीले हाल्नुपर्छ। यहाँनिर मैले यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा होल बारेको छु, यसको माथि यहाँ एउटा होल छ। यस्तै तरिकाले यहाँनिर दुईवटा यसरी चुर निकालेको छु, यो चाहिँ यहाँनिर पस्छ है। अब सबसे पहिला चाहिँ हामीले यसलाई 1 इन्ची यहाँबाट तल काट्नुपर्छ, किन भन्दाखेरि हामीले यो अलिकति सानो खोलेको छौँ नि त यहाँनिर कि। अब 1 इन्ची नाप्छु यसलाई म, ल प्याल्थिङै भएको थियो। अब सबसे पहिला चाहिँ यसलाई म काटेर फ्याँक्छु। यो साइपिसको काँटो एकदम राम्रो हुन्छ, अनि यो चुरो अलिकति लामो हुन्छ, यसलाई पनि छ्यासै काटिदिइहालौँ, अहिले दुःख पाउँदैन होइन। अब चाहिँ म फिटिङ गर्छु, तपाईँले हेर्नु ल। सबसे पहिला त अब यसलाई ठाडो पारेर चाहिँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ। यहाँ टक्कै पस्यो यसको आफ्नो ठाउँमा है, टक्कै मजाले मिलेको छ यो साइडमा पनि। तपाईँलाई म बेड सेट जम्मै फिटिङ गरेर देखाउँछु नि अहिले, भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस् कि। अनि यहाँनिर चाहिँ हामीले कुनिया राख्नुपर्ने हुन्छ यसरी है। तपाईँले यो साइड राख्दा भयो, उता साइड राख्दा पनि भयो, म उतापट्टि जान्छु। अब यो कुनिया राखिसकेपछि यसको प्लेटलाई चाहिँ हामीले यहाँ मुनि राखेर चाहिँ आँखाले हेर्नुपर्ने हुन्छ है साथीभाइहरू। आँखाले, ए मेरो खाटै झन्डै झल्कियो। अब कुनियामा यतिकै छोडिदिन्छ, ठिकै छ कुनिया है, यतिकै एकदम राम्रो बसेको छ, ओके छ। अब यहाँ म आँखाले हेर्छु ल, यतिको पर्फेक्ट छ, यो मिलाइसकेको छु मैले होइन, एकदम दामी छ। अब यसलाई निकालिदिने, पहिला चाहिँ यसलाई निकालिदिने, यो यसलाई यसको अहिले काम हुन्छ है। यसरी मार्किङ लाउने है सट्टै। अनि यो प्लेटमा पनि एक जग्गा मार्किङ लाउने यसरी, किन भन्दा चाहिँ यो एकदम गुड इन्फर्मेसन तपाईँहरूलाई। यतापट्टि भरे उता यता भयो भने पनि यसको नट लाग्दैन यसरी के, बराबरसँग यसरी टक्कै। एकदम राम्रो तरिका तपाईँहरूलाई सिकाइरहेको छु, तपाईँहरू भिडियो अन्तिमसम्म चाहिँ हेर्नु होला। अब यो बिचको मार्किङलाई यहाँ चाहिँ छेड्नुपर्छ हामीले, किनकि यो नट यहाँ पस्नुपर्छ। यसको लागि चाहिँ हाम्रोमा ड्रिल मेसिन हुनु जरुरी छ।
अब यसलाई म छेड्छु फटाफट। छेड्दाखेरि चाहिँ नाप्दै छेड्नु होला, किनकि सट्टै पल्टी निक्लिन सक्छ है। कम्ती कम्ती तरिकाले छेड्नु होला, कम्ती कम्ती।
यति भए भयो होइन, पर्फेक्ट बसेको छ। अब यो प्लेट बस्नको लागि चाहिँ फेरि अर्को सिस्टम चाहिँ तपाईँहरूले यो सिस्टम चाहिँ हेर्नै पर्छ है। म तपाईँलाई एक एकवटा कुरा एकदम दामी तरिकाले बताउँछु कि यो राउटरमा यसरी यो छोटो खालको बिट हाल्ने, चुर खोल्ने कि, अन्त यो प्लेटको हिसाबमा चाहिँ राउटरको बिट निकाल्ने, अन्त यसलाई प्लेट बस्ने एकदम दामी पक्का हुन्छ कि। यसलाई यसरी ल, ए यस्तो भयो नि त होइन। अब यो प्लेट बसेपछि चाहिँ ठ्याप्पै हुन्छ। अब यो साइड साइडको रहेछ, यसलाई चाहिँ बटालीले हल्का काट्नुपर्छ है। अब यो भयो, अघि मैले मार्किङ हालेको थिएँ नि, यो जुन चाहिँ मार्किङ, यसलाई चाहिँ यहीँ फर्काउनुपर्छ कि यसरी टक्कै यो यहाँ राखेँ, हामी लेभलमा सिनिक्कै बस्छ कि। अब यसमा चाहिँ स्क्रुप हाल्नुपर्ने हुन्छ हामीले। मेरोमा यो ड्रिल छ है, सानो एउटा ड्रिल, यसले यहाँनिर स्क्रुप हाल्छु म चाहिँ, सजिलो हुन्छ यसले। यस्तो एउटा किनेर राख्नु होला तपाईँहरूले पनि है। इस सजिलो हुन्छ एकदम, स्क्रु ड्राइभरले घुमाइबस्नु चाहिँ साह्रो छ अहिलेको जमानामा। ल मैले फिटिङ गरिसकेँ यो चाहिँ हो। ल साथीभाइहरू, मैले चारवटै बेडमा, चारवटै चार साइडमा नै क्ल्याम्प चाहिँ फिटिङ गरिसकेँ। अब चाहिँ म बेडलाई जोइन गर्छु है। तपाईँले भिडियो हेर्नु होला, तपाईँलाई बेड जोइन गरेको म देखाउँछु है। अलिक सफा पनि गरिहालौँ न। ओइ हौ मार्छ हौ, यहाँपट्टि पाउँछ त हौ।
तपाईँकोमा साथीभाइहरू यो 20-22 को रेन्ज हुनु जरुरी छ। 20 22 22 चाहिँ लाग्छ यसमा है। यसरी यहाँ मिलाउँदै कस्नुपर्छ लास्टमा चाहिँ नटलाई यसरी। ल है त साथीभाइहरू, फाइनली हाम्रो बेड चाहिँ यहाँ कम्प्लिट भइसकेको छ। अलिकति क्यामेरा राम्रो छैन र राम्रो देख्दैन। ए हेर्नुहोस् त, सिम्पल डिजाइनको होइन। अनि यो चाहिँ बक्स बेड हो, भित्र लुगासुगा टन्नै राख्दा हुन्छ। यहाँ चाबी सिस्टम पनि खोलिन्छ। अनि यहाँ एउटा डोरी पनि हालिदिएको छु, हेर्न सक्नुहुन्छ। यसको भित्र चाहिँ आम्मा स्पेस एकदम 1 फुट बाई यो 6 बाई 4 को, अन्त हाइट चाहिँ 1 फुट, टन्नै लुगा राख्दा मिल्छ यहाँभित्र चाहिँ हो उतापट्टि।
चाबी चाहिँ कहाँ लगाएको छ?
अनि यसको हेडको डिजाइन चाहिँ यस्तो छ है। ल सिम्पल तरिकाको रेडी भएको छ, एकदम दामी।
दुईपट्टि रहेछ नि त नि चाबी।
दुईपट्टि छ चाबी, खोलिन्छ।
डल्लै खोलिन्छ पुरै सबै।
ल त भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला तपाईँले।